पवित्र आत्माको नाम। योजनामाथि।
बाहुबली, ओहो। एकदम दामी अहिले बन्छ हाम्रो रेसिपी एकदम।
यो गिटार चाहिन्छ भने हाम्रो
साथीहरू, हामीले धेरै दुःख गऱ्यौँ नि त, धेरै सफल हाम्रो केटाहरूले।
जय मसीह सबैलाई। आज हाम्रो अनिल।
साथीहरू, छिटो छिटो काम गर्नु। सफल।
हजुर।
जय मसीह।
भयो।
इँटा ओसार्नु र सोल्टीले यहाँ चुलो बनाउँदैछ। सोल्टी, जय मसीह। चुला बनाउँदैछ। ए, यस्तै चुला बनाउँदैछ यहाँ पनि।
मनिषाले पहिली बार काम गरिरहेको छ। जय मसीह त भन्नु मैले कहिले पो भने। आफू यो मेरो।
ल ल सोल्टी, यो उगारेर तपाईँको जादु देखाउनु होला। हो, त्यसले उखाल्नु। जादु जादु। नाइस। पानी पुरै उम्लिसकेको छ, हेर्न सक्नुहुन्छ। राम्रोसँग उम्लिएको।
5 मिनट।
काट होइन, दौरा भन्न यार।
आज दाइको दोकानको उद्घाटन रहेको छ र अब यो उद्घाटन यहाँबाट हुन्छ। चट्टै हामी घरभित्र छिर्न लागेको छौँ। तपाईँलाई नेक्स्ट भिडियोमा। अहिले दोकान ओपनिङ भएको छैन र उद्घाटन भएको छैन र उषाजी आउनुभयो। उषाजी, जय मसीह।
जय मसीह सबैलाई। आज हाम्रो अनिल दाईको घरको उद्घाटन छ।
ल।
सबैलाई इन्भिटेसन।
ल ल, अहिले आउनु होला। दोकानको हो। ल अविरलजी, जय मसीह। ल, केटाहरू, हाम्रो यस्तै छ जिन्दगी, कुत्ते लोकको जिन्दगी। तपाईँहरू हेर्न सक्नुहुन्छ, रुबेन सोल्टी मात्रै यस्तरी काम गरिराखेको छ र यतातिर तिनजना केटाहरू गफ गरिराखेको छ, गफ गरिरहेछ। यहाँ सोल्टीले काम गरिरहेछ मरिमरि। ओहो, आगो धरी बाल्न आगो पनि सोल्टीले एक्लैले बालिराखेको छ र तिनजनाहरू उम्बिराखेको छ। चामल रेडी भइसकेको छ। अब यहाँनिर अब हामी हाल्न बाँकी छ र यहाँ हालेपछि पाक्छ।
मलाई रामचली।
त्यो पानी उम्लिकन हेर्दै एकचोटि।
बाबु, रिस नदेखाउन ल।
थोरै खाऊ, मिठो खाऊ भनेर।
बिस्तारै बिस्तारै हाल्दै हुनुहुन्छ हाम्रो दाइले र पाक्दैछ। अब पाक्छ बिस्तारै। आगो दुन दुन बलिराखेको छ, हेर्नु होला। आगो दुन दुन बलिरहेछ। हाम्रो सलम दाइले हाल्दै हुनुहुन्छ। सलम दाइले अब खाना बनाउन तयारीमा हुनुहुन्छ र खाना बनाउन एक्सपर्ट हुनुहुन्छ। अस्तिको बिरयानी पनि मिठो थियो एकदम। अब रुबेन सोल्टीले आफ्नो कमाल देखाउँदै हुनुहुन्छ। हो, बजै दामी आइडिया दिन्छ। सोल्टीले खतरा दिमाग लगाइसकेको छ यहाँ। यस्तो दिमागलाई त खतरा नै भन्छ। सलम दाई अब खाना बनाउँदै हुनुहुन्छ र अब सबैले ह्यान्डसम अविरल सक्छन् सलम दाई, रुबेन सोल्टी।
पर्छ होला त यो कि पर्दैन?
दामी दामी।
यहाँ परिचय सफा गर्दा हात सफाले यस्तो सफा भएर नि नामे।
यस्तो यसरी हो नि त, सोलम दाई जस्तो काम गर्ने कोही छैन यहाँ। हामी त सोलम दाईको अगाडि फिक्का हो। सबै काम सकाएर, खानासाना बनाउने काम सकाएर अब अलिअलि मोबाइल हेर्दैछ।
अघि काम गर्दा बनाएन अनि मोबाइल हेर्दा बनाएको यस्तो
उहाँ उठेर जानुभयो। साथीहरू सबै मोबाइलमा बिजी हुनुहुन्छ र म तपाईँहरूको क्यामेराम्यान। तपाईँहरू हेर्न सक्नुहुन्छ, अब पाक्ने अवस्था भइसकेको छ भातको र पाक्दैछ बिस्तारै। ए अब तरकारीको तर्खरमा हामी जाँदैछौँ। तरकारी बनाउने बेला यति धेरै मान्छे, तरकारी बनाउने मान्छेहरू। स्वादिष्ट स्वादिष्ट छ है गाइस।
हाम्रो सुदीपलाई चाहिँ अबदेखि अदुवाको पेस्ट
होइन, सबै होइन, सबै हाम्रो जवानहरू हो, जवानहरू हो सबै।
रलाको बारेमा एउटा नराम्रो भन्न, 10वटा कमेन्ट आउँछ।
भात अब पाकिसक्यो।
सबै निकाल दौरा, निकाल यता हाल, दौरा यता हाल।
सोल्टीले दामी बनाइराखेको छ।
बिजनेस पढेको मैले।
सोल्टी यता हेरिदिनु सोल्टी।
उयो उयो उता यता उयो प्या उता यता ताप्केले ताप्केले हाल।
छिटो हाल्नु साथीहरू,
के पो गरेको यार तँ?
साथीहरू छिटो छिटो हाल्नु। मासु एकदम स्वादिष्ट है, स्वादिष्ट छ।
यो
हातले हाल, हातले।
छिटो हाल।
हाल्नु हाल्नु। आहा आहा आहा, स्वादिष्ट है, स्वादिष्ट छ खाना। अब खाना स्वादिष्ट बन्छ।
अब त्यसरी हालिदिनु भाइ।
हाल्दैन अब।
सबै हालिदिनु।
आमामा वेट एकछिन भयो।
अघि मेरो हात कामेको।
दिलीप त छ है दाइ।
आहा
गिलु फाला त, गिलु फाला, गिलु फाला ऊ।
गयो है, लम्मै गयो, ल बम्मै गयो, बम्मै। आहा
तिमीहरूको नि त पर्ने होला अब।
सोलम दाईलाई त सक्दैन नि फेरि यस्तो बनाउन त।
पढेको हो र भाइ, एचएम पढेको म यस्तो मासु सिकाउँछ।
आहा हाम्रो जवानहरूको गफ एकदमै गम्भीर गफ चलिराखेको छ।
अब हामी साइन्टिस्ट
र अविरल तपाईँ कता टोलाइराख्नु भएको छ?
चस्मा बन्छ इन्जिनियर।
आहा
होइन।
मिठो मिठो मिठो। ल ल अब यहाँनिर हामी बनाइराखेको छौँ मासु।
यसले हानेर बक्क ढालिदिन्छ अनि
हामी बनाइरहेको छौँ मासु।
अब देखाउनु
म पनि आइराखेको छु।
म पनि आइरहेको छु।
मासु आधी पाकिसकेको छ, अब पाक्न बाँकी छ, हाल्न बाँकी छ।
पुरा पाकेन, हाल्न बाँकी छ।
अब रेसिपीहरू एकदम हेर्दाखेरि नै स्वादिष्ट स्वादिष्ट छ।
रेसिपी नि भनिदेऊ न।
एचएम दाजु भनिदिनु रेसिपी, हेयर सेप भनिदिनु है सबैजनाले।
लाज गर यार। म अलिकति राम्रो राम्रो गेटअप भएको भए यो बेकरीवाला फेरि
एकदम दामी अहिले बन्छ हाम्रो रेसिपी, एकदम स्वादिष्ट छ।
किन पर्दैन भाइ?
सानो गफ, हाम्रो जवानहरूको मिठो गफ चलिरहेको छ।
भाइ तिमी भाँडाको नाम चक्कुको नाम याद, तिमी चक्कुको नाम बुझेको याद गर, तिमी पागल हुन्छौ।
अक्षरलाई त्यो एचएम पढ्ने मन छ कि जस्तो लाग्यो।
अनि त मान्छेहरू चाहिँ एचएम हुन्छ।
त्यो एजिस राईको भिडियो छ नि त बेच्ने, त्यो आलु आयो आलु आयो भने चाहिँ के भन्छ, थर्काउनै हिर्छ त्यसले त।
एलिसाको त्यो एउटा भिडियो पुरा दुइटै हालेको रहेछ कि साइडमा हेऱ्यो कि हेरेन? पुरा चोर चोर भनेर समात्छ त्यसले, पुरा एउटा मात्रै निकालिदिन्छ, त्यो के खोसेको जस्तो गर्छ कि एउटा एउटा यतापट्टि पनि लुकाएको हुन्छ कि त्यसले यार।
ज्यास्मिन, यो त विजय अलीको ज्यास्मिन पो
हजुर सल्लाह।
विजय गाली
विजय गालिन भनेको।
कहिले अस्ति
ल हाम्रो दाइले अब के के गर्दै हुनुहुन्छ हेरिदिनु होला प्लिज।
हाम्रो धेरै पछि तामाङ कस्तो हुन्छ न, दाई आएको, दाई तपाईँको ठाउँमा आएको।
अब एकदम गरिदिइराख्नु भएको छ दाइले, मोलिराख्नु भएको छ मासुलाई। हामी तपाईँलाई देखाउँछौँ भिडियोमा।
मासुलाई मोलिरहेको रे।
भयो यार, म त बोल्दैन।
गोली रे अब ला। पानी हो घोल्नुलाई भाइ, तर भन्दा मासु चलाउँदैछ।
तलम दाइको सानो मिठो भाषण हामी सुन्न सक्छौँ।
हाम्रो साथीभाइले भर्खरै मासु मोलिरहेको भन्नुभएको छ। अनि हाम्रो सर तफल भाइले मासु के अरे चोपिरहेको रे, फर्स्टमा चोपालिरहेको रे।
सोल्टीको मिठो काम देखेर म प्रसन्न भएँ
भान्जी भनिसक्यो आजको
ओए डऱ्यो, ओए डऱ्यो।
एकदम।
मासुले पनि त्यही गल्ती गर्छ ओए।
यु
ओए खस्ला।
पाक्यो भात त लो।
ल है गाइज, हाम्रो भात पाकिसकेको छ र अब भात खानामा हामी तर्खर, अहिले एकछिनपछि हामी भात खानेछौँ र भात खाएर पनि हामी आनन्द लिनेछौँ। अब दाइले बोल्ची गर्दैछ र अब भात अब बनाइसकेको छ, भात अब पाकिसकेको छ र अब हामी तरकारीतिर जानेछौँ नेक्स्ट भिडियो। भात त पुरै पाकिसक्यो, अब तरकारी पनि हेर्नु होला, तपाईँ पाक्दै हुनुहुन्छ तरकारी पनि।
तामाङ भाषा नै कस्तो छ नि
नयाँ बस्तीको सगौमा त
खाने पानी ल्याउ त,
यत्रो यत्रो बच्चाहरूले
खाने पानी खाने।
हाम्रो आउने बस्तीको छ कि नेपाली।
अब गाइज हामीले मासुमा प्याज हालिसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ प्याज हालिसकेको छ। अब अर्को पनि आउँदैछ है। नुन बेसारहरू लिन आएको र अब मलाई बहिनीले दिइसक्नु भएको छ नुन बेसार, म ल्याउँदैछु नुन बेसार। यो नुन बेसार अब हामी तरकारीमा हाल्नेछौँ, तरकारी एकदम स्वादिष्ट हुनेछ। आउनु दाइ तरकारी।
पुग्दैन रे।
म चाहिँ यहाँ नुन बेसार लिन आएको र मलाई बहिनीले खोज्दै हुनुहुन्छ, हाम्रो बहिनीले प्यारो सिस्टरले खोज्दै हुनुहुन्छ। खोज्नु खोज्नु छिटो खोज्नु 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 छिटो खोज्नु है। फेरि हाम्रो सोलम दाइले घोलेछ, घोलेको घोले
मासु चुपालेको चोपाले।
घोलेको घोले। नेक्स्ट अझै हाल्नुहोस् न अर्को आइटम पनि। तपाईँहरू हेर्न सक्नुहुन्छ यति टनटनपुरको घाम छ र हाम्रो जवान साथीहरूले यति काम गरेर मासुलाई यस्तो बनाएको छ र यसरी उम्बेर यस्तो घाममा आहा घाम नबनिकन काम गरेको छ र मेरो पनि यहाँ पसिना आइसकेको छ। हेर्नु, म यति दुःख गरेर यहाँ भ्लग बनाएको छु तपाईँहरूलाई एन्टरटेनमेन्ट गराउनको लागि है, तपाईँहरूले बुझ्नुपर्छ।
बुझेर
हाम्रो यो मेहनतलाई देखेर तपाईँहरू आफै बुझ्नुहोस् अनि सब्सक्राइब पनि गर्नु, लाइक पनि सेयर पनि है। ल ल अझै मसला हाल्ने जारीमा छौँ हामी है। मसला हाल्दै हुनुहुन्छ उहाँ, मारियाजीले मसला हाल्दै हुनुहुन्छ र मलाई सानो जेनीले मिठाई दिइसकेको छ।
तलबाट मलाई तलबाट हान्दै त्यसरी यहीँ हुन्छ।
Thank you Jenny.
Welcome.
Vlog बनाइसकेको छ र यहाँ अब उयो पनि हालिसकेको छ बेसारहरू। ल है, भ्लग बनाउँदै गर्दाखेरि मलाई सानो बहिनीले मायाले मिठाई दिएको छ। अब यो मिठाईलाई म खानेछु, तपाईँहरू हेर्नुहोला। मिठो छ मिठाई, एकदम एकदम मेहनती छ है हाम्रो मारिया, एकदम मेहनती छ। मारियाको लागि कसै कसैले लाइक ठोकिदिनु होला, एकदमै मेहनती छ मारिया। त्यहाँ सबै सबै उयोहरू हो, सब्सक्राइब है, लाइक जेनी भाइ।
ज्यास्मिनको रहेछ नि त, त्यो करेन्टको हालेन नि। लाइक
यहाँ भन।
लाइक गरिदिनु।
बेसर चाहिँ हाल्नुपर्छ, बेसर ल्याउँदै नि।
बेसार उतै छ। सानो फोन होइन।
यो कुरा एउटा उयोमा भनेको थिएँ कि भिडियोमा, होइन दाइ? सोलम दाईको मेहनत देखेर म एकदमै खुसी छु। र यस्तो यहाँनिर है काम नलाग्नेहरू खालि गफ गरेर बसेछ यी जवानहरू यस्तो।
अनि मसँग हिँड्नेहरू बिग्रिन्छ,
यहाँ सोलम दाई जस्तो मेहनती कोही छ त यहाँ? सक्दैन फेरि।
मसँग हिँड्नेहरू बिग्रिन्छ केटा, मसँग नहिँड।
सोलम दाई जस्तो मेहनती यहाँ कोही छैन। यहाँनिर सफल जस्तो यहाँ कोही छैन अल्छी।
हाम्रो लुसीको मम्मीले
त्यहाँ हाल न त,
मिठो है गाइस, सोल्टीले काम गरिरहेछ।
वरिपरि हाल, वरिपरि
वरिपरि हाल यसरी फैलाएर।
हो त्यो चुना दलेर
ए नुनलाई पनि अब मोल्दै हुनुहुन्छ दाइले। हाम्रो दाइले आज मोलेको मोले गर्दै हुनुहुन्छ सबै आइटमलाई है, मोलेको मोले छ।
चोपालेको चोपाले।
अब सबै अब सकिएर अब अलिकति यहाँनिर अब खुर्सानी मात्रै बाँकी छ।
पानी ल्याऊ, पानी केटा हो। ल अब अलिकति
दाइ थाहै होला नि दाइ, कसैले काम गर्दैन हाम्रो सोल्टी बाहेक, त्यही भएर सोल्टीलाई आउने हो।
अनिस ल्याउँछ, अनिस भाइ बाल्टीको पानी ल्याउ त।
हाम्रो भाइले यति मेहनत गरेर है पानी ल्याउँदै हुनुहुन्छ, यति मेहनती छ भाइ। I love you भाइ। आए अब हाम्रो निरज साथी हगेर आइसक्नु भएको छ।
कस्तो आइज न।
ओ my God, यस्तो मजाले उचाल्दै हुनुहुन्छ। ओ मा ओहो, यता पनि बाहुबली, यता पनि बाहुबली। ओहो,
यहाँ पनि बाहुबली बाल्टी
यति मिठो काम गर्दै हुनुहुन्छ। ल ल ल, यस्तो यो देखेर त मेरो मुखमा अहिले नै पानी आइसकेको छ। आहा, खुर्सानी पनि गइसकेको छ। आहा, कोही यार बोल्न दिनुपर्छ त अलिकति। साथमा हुनुहुन्छ जेनी बहिनी र उहाँ निरज हिरो। आए आहा, निरज हिरो यस्तो टेस्टी भएछ है यो, यस्तो टेस्टी भएछ यो। अहिले हामी खाएर तपाईँलाई स्वाद बताउने छौँ। जवानहरू यति मात्रै हो, अनि एउटा जवान यतातिर छ हिरो, र म भ्लगर सिनाईको। हेर्नु, म यति मेहनती छु कि मलाई
हाम्रो सुदीपले अब चाउचाउ खानु।
हाम्रो सुदीप
चाउचाउ दिइसकेको छ। यति घाम छ कि हेर्नु, पसिना पनि आएछ, पसिना पनि। तर यति मेहनत गरेर फाइनली मलाई चाउचाउ पाइसकेको छ। दाइले बहिनीले मलाई माया गरेर चाउचाउ ल्याउनु भएको छ। Thank you so much. र निरज साथी भर्खर आउनुभएछ हगेर। फाइनली गाइज हाम्रो अब तरकारी पाकिसकेको छ। भात त यहाँ हामीले पकाएर पनि एकदम पकाएर तयार गरिसकेको छ। तरकारी पनि पाक्यो। अब यसलाई हामी खानेछौँ। खाएपछि डाइरेक्ट तपाईँलाई खाएको भिडियो देखाउनेछौँ। फाइनली अब हामी धेरै काम गऱ्यौँ, त्यही भएर स्प्राइट गर्मी भएको थियो र गर्मी भएर अब हामीलाई स्प्राइटको सुविधा आइसकेको छ र स्प्राइट हामी खानेछौँ। र म अब जानेछु है साथीहरू।
ल अब हाम्रो सुबिन ब्रोले अब हामी अब हल्का दोकानतिर जानु पर्यो होइन। हाम्रो पास्टर बाजेहरू उठाउनु भयो।
जय मसीह। ल है,
ल अब हामी गाडीमा चढौँ है।
रेडी? बोल न, बोल बोल बोल।
बोल्ने हो। सर हामी जाँदैछौँ होइन।
है, अब
गाडीमा बस्न रहरै अर्को के।
हामीले धेरै दुःख गऱ्यौँ नि त।
धेरै हामी सबभन्दा दुःख गर्ने हामी दुइटै हो।
हामी दुइटै हो है, धेरै दुःख गऱ्यौँ।
धेरै दुःख गर्दै जान्छ। अब हामी दोकानतिर एउटा धेरै काम गर्ने केटाहरूलाई गरिब भएर अहिले त्यसैले अब हल्का मन चिसो होस् भनेर हल्का चिसो
चिसो होइन, स्प्राइट
जे होइन अब त्यही कोल्ड ड्रिङ्क भइहाल्यो।
अब पुरा पुनः लाग्यो होइन।
हाम्रो ड्राइभर यो खतरा डेन्जरै छ नि त यो ड्राइभर।
हाम्रो मोटी बहिनी।
ल ल ल ल दोकानतिर पुगेको छ।
कहिले पनि लाज मान्नु हुँदैन के। ल ल, हल्का ह्याप्पी ड्राइभर भयो। हातै गल्दो रहेछ पुरा। ए, तिमीलाई के भ्लग बनाउनु के हो मिसहरू हेरेर जान्छु यार। अब हेर खै दोकानमा पनि कस्तो बोल्नु। अब स्प्राइटतिर लिन जानु। हाम्रो यो मिनी भ्लग। मामाजी, एउटा टक्क एउटा स्प्राइट निकालिदिनु त। भिडियो भ्लग बनाउनु। भ्लग। हाम्रो दोकानदारी मामाजी, ठुलो खाली, ठुलो 2 लिटरको। पसल त डेन्जरै छ नि त, फेरि सामानहरू पनि सक्दैन, सक्दैन, सक्दैन। पसल डेन्जर छ है। यो पसलमा भिजिट गर्नु होला भन्नु। पैसा दिएको। प्राइस कति हो त मामा? सोध, सोध, सोध। मामा, मामा, टाङ्गा कति?
250।
हँ?
250।
ए,
नेपालको हो नि।
50 पछि दिनुहोस् है।
ल।
अहिले हाम्रो थाहा छैन, 50 पुगेन।
रेकर्ड गरे जस्तो।
भिडियो रेकर्ड हो। भिडियो बनाउने हो।
ए, 50 कम छ।
50 कम छ।
ए, भइहाल्छ। एक ठगै छैन केटाहरूले। बाँकी छ, बाँकी।
ठिक छ, ठिक छ।
के हाले, युट्युब हाले कि कहाँ हाले? अनि आइफोन रहेछ त, ह्यात।
फेसबुक, युट्युब सबैमा।
ए, ल।
ल, ल, धन्यवाद। अब यो भ्लग देख्नु पऱ्यो नि त, होइन? ल, अब है, टक्क 50 रुपियाँ पुगेन। अब स्प्राइट अब लगेर जानु पऱ्यो। ल, हस् त गाइस, अब भ्लग यतिमै राख्दै अब हामी अब आफ्नो गन्तव्यतर्फ लाग्छौँ। धन्यवाद।
अहिले गाइस, हामी काम गरेर चाहिँ हामी चिसो खाँदैछौँ।
मलाई नसुना है।
सलम दाइले चिसो हाल्दैछ। यहाँ चाहिँ ठ्याक्कै
दिएछु सलम। खोइ, कहाँ छ? आइपुग्यो गएर मोबाइल।
जलम देखाउनु न।
भेजाल। भेजाल।
हाम्रो सबैजना उपस्थित भइसकेको छ। अब चाहिँ हामी उद्घाटन समारोहलाई हामी सुरु गर्न गइरहेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, उद्घाटन कार्यक्रमलाई हामी सुरु गर्न गइरहेका छौँ। हाम्रो पास्टर बुवाद्वारा रिबन कट हुन गइरहेको छ।
सुरुको प्रार्थना हाम्रो अग्रज गङ्गा दाइले प्रार्थनामा अगुवाई गरिदिनुहोस्। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ। यो पुगिरहेको है, यो सिट हाल्नु। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना हामी एउटै मन, एउटै विचार भएर हामी परमेश्वरमा प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान अति दयालु प्रभु, हामी यस समय हामी तपाईँलाई, हामी जतिजना हामी तपाईँ परमेश्वरको नाममा आफ्नो छोराछोरी हामी 28 नम्बर कोरस गाउँ है, सबैले गाउनेछौँ। ईश्वरको राज
पहिले खोजी गर, उहाँको धार्मिकतामा, सबै थोक तिमीलाई थपिनेछ। आमेन, हालेलुया, हालेलुया।
प्रभुलाई धन्यवाद होस्। को लागि ओपनिङ गर्छौँ, बृहत रूपले एउटा आशिष बग्नको लागि है, ओपनिङ गर्छौँ, नयाँ हुनको लागि, नयाँ बन्दै जानको लागि है, नयाँ नयाँ कुराहरू थप्दै जानको लागि, निर्माण हुँदै जानको लागि अनि ओपनिङ गर्छौँ।
संसारको मानिसले चाहिँ अनि ओपनिङ गर्दाखेरि चाहिँ घटाउने कुराहरू आउँछ है, नयाँलाई चाहिँ पुरानो बनाइदिने कुराहरू आउँछ। तर हाम्रो चाहिँ त्यस्तो होइन। हाम्रो चाहिँ अब यो पुरानो थियो, अब पुरानोलाई अब नयाँ बनाउने हो है, नयाँ बनाउने हो। अनि हामी यसरी खडा भएको कारण के हो भनेदेखि हामी ठाउँ तपाईँले बनाउनुहुन्छ र प्रभु साँच्ची नै मरुभूमिलाई प्रभु हरियाली ल्याउने प्रभु हुनुहुन्छ। हामी प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो समय हामी तपाईँ महान येशूलाई बिन्ती चढाउँदछौँ र प्रभु साँच्ची नै बाबु अनिलको जीवनमा जुन प्रकारको भिजन थियो, त्यो भिजनको लागि यो अब यो दोकानलाई हामी ओपनिङ गर्न गइरहेको छौँ। यो दोकान मात्रै होइन प्रभु, साँच्ची नै यो एउटा म्युजिक सेन्टर हो, तालिम केन्द्र हो। प्रभु साँच्ची नै धेरै मानिसहरूको जीवनबाट ठुलो काम हुनको निम्ति, तपाईँको महिमा हुनको निम्ति प्रभु तपाईँले सहायता गर्नुहोस्। त्यो प्रकारको खुबी ज्ञान, त्यो प्रकारको प्रकाश, त्यो प्रकारको एउटा सामर्थ्य आफ्नो छोराको जीवनबाट तपाईँले देखाउनुहोस्। प्रभु प्रकट गर्नुहोस्, प्रकाशमा ल्याउनुहोस्, सफलता बनाइदिनुहोस्, सबै कुराहरूमा दक्ष रूप हुन्छ। आउनुहोस् हामी पिता, पुत्र, पवित्र आत्माको नाममा। धन्यवाद येशू, धन्यवाद येशू। कोरस गाउनेछौँ। अनि यसलाई यसो उठाउनुपर्छ कि? ल, ल, कोरस गाउँ। धन्यवाद येशू,
धन्यवाद येशू,
धन्यवाद येशू मेरो मनदेखि, हालेलुया। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू। तपाईँको पवित्र नामलाई हामी उचाल्छौँ, तपाईँको शक्तिशाली नामलाई उचाल्दछौँ। र प्रभु साँच्ची नै आफ्नो छोराछोरीहरूको योजनामाथि तपाईँ महान प्रभुको आशीर्वाद राखिदिनुहोस्। तपाईँको सफलताको, ओ प्रभु, ओ प्रभु, साँच्ची नै कार्यहरू प्रभु आफ्नो छोराछोरीको जीवनमाथि, तपाईँको छोराछोरीहरूको योजनामाथि तपाईँ
केटाहरू, खाना उसार्देऊ क्या?
ओ, खाना त नै बनाउने।
तँलाई हानेको चुप त।
मुसमाले बच्चा। कस्तो बच्चा चाहिँ हेऱ्यो।
हुन्छ।
जय मसीह। छिटो छिटो सप्लाई गरिदिनु होला। फास्ट फास्ट, छिटो छिटो खाना हाल्दै हुनुहुन्छ। अहिले सबैकोमा भरिसकेपछि के गरेको? राख्दै गर्नु न गएर अगाडि। थपक्कले राख्दे, थपक्कले राख्दे।
एउटामा
छिटो छिटो छिटो। यस्तो निरजले धेरै काम गरिरहेछ है। निरजलाई
एउटा ठाउँमा थोरै
थोरै रे है, थोरै रे।
चम्मच चम्मच।
आज निरजले धेरै काम गरेछ। ल निरजलाई धन्यवाद। अबिरलाई यति माया गरेर दियो हाम्रो रुबेन सोल्टीले, तर अबिरले इन्कार गर्नुभएको छ। सबै पुग्यो।
पानी पानी भाइजो पानी।
आदि ल हाम्रो गिटारको ओपनिङ हुँदैछ, हेर्नु होला तपाईँहरू, अनबक्सिङ हुँदैछ। अनबक्सिङ गर्दै हुनुहुन्छ हाम्रो सोलम दाई। सोलम दाईले अनबक्सिङ गर्दै हुनुहुन्छ गिटार है। आज चाहिँ हाम्रो सोलम दाईले अनबक्सिङ। छोड्नुहोस् तपाईँ। ए बाबु, हो फाइनली ओपनिङ भइसकेको छ है। ताली ताली गाइज। यो गिटार अलि एकदम हामी एक्साइटेड छौँ है। ताली है, खतरा है। ल
सबभन्दा ठुलो हेर्नुको
यो गिटार चाहिँ अब अझै नेक्स्ट गिटार पनि खोल्दै हुनुहुन्छ, नेक्स्ट गिटार पनि खोल्दै हुनुहुन्छ है सोलम दाईले। एकदम ओ my है ए प्लास्टिकसँगै है। आमामा यतिको गिटार भएपछि चाहिँ है।
यो हो नि त दाइ, यो के अरे क्लासिकल गिटार हो यो।
अब एकदम ठुलो गिटार है।
गिटार हो कि क्लासिकल गिटार।
ल ल दाइ ओपनिङ गर्नु पर्यो दाइ। ठुलो गिटार पनि है खोल्दैछ है। यो त ल ल ल ढिङ टिक यत्तिको चाहिँ काफी छ है।
मलाई यो चाहिँ
गिटारलाई दामी छ है, सबै गिटार दामी छ है। ल
प्राइस चाहिँ
यो गिटार चाहिन्छ भने हाम्रो कान्छी बजारमा, कान्छी बजार ठ्याक्कै हाम्रो अर्नी बस्ती छिर्ने गेटमा ठ्याक्कै तपाईँ जब अर्नी बस्ती छिर्दै गर्दाखेरि तपाईँले राइट साइडमा देख्नुहुन्छ हाम्रो यो म्युजिक सपमा चाहिँ। तपाईँहरू प्राइसको लागि अनि सिक्न चाहनुहुन्छ भने हाम्रो यहीँ हाम्रो यो सेन्टरमा आएर तपाईँहरू बुझ्न सक्नुहुन्छ। हाम्रो मेसेज गर्नु होला, अदरवाइज तपाईँहरूले इन्स्टा, भाइबर, वाट्सएपमा पनि मेसेज गर्न सक्नुहुन्छ। हामी त तल डिस्क्रिप्सनमा राखिदिनेछौँ। अक्टेभ म्युजिक सेन्टर पुनर्वास ब्रान्च, तपाईँहरू आउन सक्नुहुन्छ। यसको प्राइस, गिटारको बारेमा प्राइस तपाईँहरू जान्न चाहनुहुन्छ भने तपाईँहरू यहीँ आएर भिजिट गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हामीसँग मादल रहेको छ, किबोर्ड रहेको छ, गिटारको केपो, खैचडी अनि मुरली अनि धेरै कुराहरू आउन बाँकी नै छ हाम्रो।
एकदम
आज चाहिँ हाम्रो यो सुरु मात्रै गरिएको भएको कारणले गर्दा
सबै छ है, सबै छ, यहाँ नपाउने केही छैन है।
आउनु होला, भिजिट गर्नु होला।
अनि मेन चाहिँ हामीले मेन चाहिँ क्रिस्चियन कम्युनिटीको मान्छेहरूलाई चाहिँ, अब क्रिस्चियन मान्छेहरूलाई चाहिन्छ नि त यो सामानहरू चर्चको लागि।
यस।
तपाईँहरूले एकदमै निर्धक्क साथ ढुक्क भएर चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी एकदमै तपाईँलाई सुपथ मूल्यमा हामी प्रोभाइड गर्नेछौँ। धन्यवाद। यति भन्दै म यहाँबाट ओझेल हुन चाहन्छु। Bye bye.
Finally आज चाहिँ उद्घाटन भइसकेको छ र अब उद्घाटन भइसकेर ओपनिङ पनि भइसक्यो। हामीले गिटारहरू पनि हेर्न सक्छौँ है। हामीहरू गिटारहरू, खैँजडी, ड्रम स्रम सबै छ है पसलमा। तपाईँहरू भिजिट गर्नु होला। यहीँ अर्नी बस्तीको छेउमै हो। तपाईँहरूलाई म गेट पनि देखाइदिन्छु है एक एक लोट। ऊ त्यहाँ हेर्नु त, गेट पनि छ है। ठ्याक्कै यहाँनिर आउनु होला, भिजिट गर्नु होला है। दोकान एकदम दामी छ, जे पनि पाउँछ है यो दोकानमा। ल धन्यवाद। फाइनली है अझै ओपनिङ भइसकेको छ हाम्रो। अझै अब के के सामानहरू मिलाउँदैछ है हाम्रो दाइ भाइ साथीहरूले सबैले सामानहरू मिलाउँदैछ सामानहरू। र अब यहाँनिर गिटार हेर्न सक्नुहुन्छ है, आदितलाई हेर्न सक्नुहुन्छ, अनि अथवा मलाई पनि हेर्न सक्नुहुन्छ है। हामी पनि मान्छे पनि दामी दामी छ, गिटारहरू पनि दामी दामी छ, सबै दामी दामी छ है। ल आउनु होला। उत्कृष्ट। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता।
यो फ्रस्ट्रेट भएर सिक्दैन।
धनी र गरिब दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। ल गाइस है, हाम्रो कार्यक्रमहरू सकिसकेको छ, उद्घाटन पनि भइसक्यो र है उद्घाटन पनि भइसक्यो। अनि हामी खानासाना पनि खायो है। हामीहरू अब सबै मान्छेहरू घर गइसकेको छ, उद्घाटन भइसकेको छ। अब मेरो भ्लग पनि यहीँसम्म थियो र अब भ्लग इन्ड हुन गइराखेको छ। सबैजनालाई बाई बाई। उद्घाटन चाहिँ भइसकेको छ र अब यो म्युजिक सेन्टरमा भिजिट गर्नुहोला। ऊ यो गेटको छेउमै छ दोकान। यदि इच्छा छ भनेदेखि है आउन सक्नुहुन्छ, सिक्नु होला। गिटारहरू पनि पाउँछ, किन्नको लागि पनि, सिक्नको लागि सबै कुरा छ यहाँ म्युजिकको। तपाईँहरू भिजिट गर्नु होला एकचोटि यो ठाउँमा है। ल मेरो भ्लग इन्ड भइसकेको छ, अब हुन लागेको छ। Bye bye guys.